योगीको आत्मकथा अध्याय 6। बाघ स्वामी। योगानन्दजी भन्नुहुन्छ, एक दिन मेरा हाई स्कुलका सहपाठी मित्र चण्डीले भोलि हामी बाघ स्वामीलाई भेट्न जाउँ है, मैले उहाँ बस्ने ठेगाना पत्ता लगाएको छु भनेर प्रस्ताव राखे। म यी सन्यासीलाई भेट्न निकै उत्सुक थिएँ, जसले सन्यास लिनु अगाडि बाघहरूको नाङ्गा हातले सामना गर्नुभएको थियो। त्यस्ता अनौठा साहसिक कार्यहरूप्रति मभित्र बालक जस्तै प्रबल उत्सुकता थियो। भोलिपल्ट चिसो जाडोको उज्यालोमा चण्डी र खुसीका साथ निस्कियौं। धेरै खोज तलास गरेपछि हामी कलकत्ता सहर बाहिर भवानीपुरमा उहाँको घरको ठिक अगाडि पुग्यौं। ढोकामा दुईटा फलामे साँगल लगाइएका थिए, जसलाई मैले जोरसित खटखटाएँ। त्यस तीव्र आवाजको चिन्ता नगरी एकजना सेवक बिस्तारै हिँड्दै आए। उनको विद्रूप मुस्कानले इसारा गर्दै थियो कि हल्ली खल्ली गर्ने आगन्तुकले साधुको घरको शान्ति केही गरी खलबलाउन सक्दैनन्। मौन गालीको अनुभव गर्दै म र मेरा साथीले भित्र बैठकमा आउन दिएकोमा कृतज्ञता महसुस गर्यौं। लामो समयसम्म कुर्नुपर्दा हामीलाई मनमा खुल्दुली लाग्यो। सत्यको खोजी गर्नेहरूका लागि धैर्य भारतको अलिखित नियम हो। गुरुले भेट्न आएका व्यक्तिको उत्सुकताको जानी जानी परीक्षा लिन सक्छन्। उहाँ भन्नुहुन्छ, यो मनोवैज्ञानिक चर्तीकलाप पश्चिमका डाक्टर र दन्त चिकित्सकहरूले पनि खुबै अपनाउने गर्दछन्। निकै बेरपछि सेवकले चण्डी र मलाई बोलाए र हामी एउटा सुत्ने कोठामा पुग्यौं। प्रसिद्ध सोहोङ स्वामी, सोहोङ उहाँको साधु रूपको नाम थियो। उहाँ बाघ स्वामीको नामले प्रसिद्ध हुनुहुन्थ्यो। उहाँ आफ्नो पलङमाथि बस्नुभएको थियो। उहाँको विशालकाय शरीरले हामीमाथि अनौठो प्रभाव पार्यो। हामी केही बोल्नै सकेनौँ र उहाँलाई हेरेको हेरै गयौँ। हामीले कहिल्यै पनि त्यस्तो छाती र भकुण्डा जस्ता पाखुरा देखेका थिएनौँ। मोटो गर्दनमाथि उहाँको डरलाग्दो तर शान्त अनुहार, लामो कपाल, दारी र जुङ्गाले सुशोभित थियो। उहाँका काला आँखामा कोमल र भयानक भाव एकैसाथ झल्किन्थ्यो। उहाँको पुष्ट कम्मरमा बाघको छाला बाहेक बाँकी शरीर नाङ्गै थियो। हाम्रो बोल्ने साहस फुटेपछि मैले र साथीले साधुलाई दर्शन गर्दै बाघसँग कुस्ती खेल्ने उहाँको अभूतपूर्व बहादुरीप्रति प्रशंसा प्रकट गर्यौं र भन्यौं, हजुर हामीलाई कृपा गरी बताउनुहोस्, शाही बंगाल बाघ जस्तो एउटा भयंकर जंगली पशुलाई बिना कुनै हतियार आफ्ना नाङ्गा हातले हजुरले कसरी पराजित गर्न सफल हुनुभयो? उहाँले जवाब दिँदै भन्नुभयो, प्रिय वत्स, बाघसँग लड्नु मेरा लागि कुनै ठुलो कुरा होइन। म अझै पनि आवश्यक परे यस्तो गर्न सक्छु। उहाँ बालक जस्तै हाँस्नुभयो। तिमीहरू बाघलाई बाघ ठान्छौ, मेरा लागि ती बिराला समान हुन्। स्वामीजी, म आफ्नो अवचेतन मनद्वारा त बाघलाई बिरालो भनी चित्त बुझाउला, तर के बाघहरूलाई यस कुरामा पत्या लाग्ला? उहाँले भन्नुभयो, हो, ताकत त अवश्य नै चाहिन्छ। एउटा बच्चाले बाघलाई घरपालुवा बिरालो हो भनेर जित्ला भनी कसैले आशा गर्न सक्दैन। मेरा शक्तिशाली हातहरू नै मेरा हतियार हुन्। उहाँले हामीलाई बरन्डामा सँगै लानुभयो, जहाँ उहाँले भित्तामा मुड्कीले हिर्काउनुभयो र एउटा इँटा भुइँमा खस्यो। भित्तामा दाँत झरे जस्तो प्वाल भयो, जहाँबाट आकाश चियाउन थाल्यो। म आश्चर्यचकित भएँ। जसले एकै मुड्कीमा सिमेन्ट लगाएको बलियो भित्ताको इँटा खसाल्न सक्छ, उसले निश्चय नै बाघको दाँत पनि झार्न सक्छ, मैले सोचे। म जस्तै केही मानिसमा ताकत हुन्छ, तर उनीहरूमा दृढ आत्मविश्वासको कमी हुन्छ। जिउ बलियो भए पनि मन बलियो नहुनेहरू जंगलमा स्वतन्त्र विचरण गरिरहेका हिंसक पशुलाई देख्ने बित्तिकै बेहोस हुन सक्छन्। जंगलमा प्राकृतिक वातावरणमा विचरण गर्ने हिंसक स्वभावका बाघ र अफिम खाने सर्कसको बाघमा धेरै फरक हुन्छ। कैयौं मानिस भीमसेन जस्ता बलवान भए पनि बंगाल टाइगरको आक्रमण अगाडि थरथर काम्न थाल्छन्। यस प्रकार बाघले मानिसलाई मानसिक रूपले बिरालो जस्तै कातर बनाइदिएको हुन्छ। बलियो शरीर र दृढ निश्चय भएको मानिसले बाघप्रति विपरीत क्रिया गरेर त्यसमा बिरालोमा जस्तै असुरक्षात्मक भावना पैदा गराउन बाध्य गर्न सम्भव छ। मैले कैयौं पटक यस्तै गरेको छु। म यो विश्वास गर्न तयार भएँ कि मेरा अगाडिका महाबली बाघ बिरालोको रूपान्तरणलाई फलीभूत गर्न सक्नुहुन्छ। उहाँ हामीलाई शिक्षा दिने मनस्थितिमा देखिनुभयो। उहाँका कुरा आदरपूर्वक सुन्न थाल्यौं। उहाँले भन्न सुरु गर्नुभयो, मनले नै हाम्रो मांसपेशीलाई सञ्चालित गर्छ। कुनै हथौडाको प्रहार त्यसमा लगाएको बलमाथि निर्भर गर्छ। त्यस्तै मानिसको शरीरले लगाएको बल उसको आक्रामक इच्छा शक्ति र साहसमाथि निर्भर हुन्छ।
शरीर सही अर्थमा मनद्वारा निर्मित र संरक्षित हुन्छ। पूर्व जीवनको अन्तश्चेतनाको दबावले, शक्ति वा कमजोरीले मानिसको चेतनामा बिस्तारै ठाउँ ओगट्न थाल्छ। ती स्वभावमा परिणत हुन्छन् जसले पछि गएर वाञ्छित अथवा अवाञ्छित शरीर धारण गर्छ। बाहिरी कमजोरीको स्रोत मन हो। नराम्रो बानी बसेको शरीरले मनको अवहेलना गर्न थाल्छ। यदि मालिकमाथि नोकरले रजाई गर्न थाल्यो भने त्यो निरङ्कुश हुन जान्छ। यसरी नै मन पनि शरीरको भनाइ मान्न थाल्यो भने उसको दास भइहाल्छ। हाम्रो अनुरोधमा प्रभावशाली स्वामीजी आफ्नो जीवनका केही कथा सुनाउन राजी हुनुभयो र उहाँले भन्नुभयो, मेरो सुरुदेखिको महत्वाकांक्षा बाघहरूसँग लड्नु थियो। मेरो इच्छा शक्ति बलियो थियो तर जिउ दुर्बल थियो। उहाँको यो कुरा सुनेपछि म भित्रभित्रै आश्चर्यमा डुबेँ। मलाई यो कुरा असम्भव लाग्यो कि विशालकाय काँध भएको यो मान्छेले जो जस्तोसुकै विपत्तिको सामना गर्न सक्छ, कहिल्यै निर्बलता भन्ने कुरो जानेको पनि थियो होला र? उहाँले अगाडि भन्नुभयो, स्वास्थ्य र शक्तिप्रति आफ्नो अदम्य दृढताले गर्दा नै मैले आफ्नो यस कमजोरीमाथि विजय पाएँ। आफ्नो दृढ मानसिक शक्तिको प्रशंसा गर्न मसँग पर्याप्त कारण छन् जसले बाघहरूलाई म वशमा गर्थे। आदरणीय स्वामीजी, भन्नुहोस् के म कहिले बाघसँग लड्न सकौँला? प्रथम र अन्तिम पटक यस्तो अनौठो प्रश्न मेरो मनमा उत्पन्न भयो। उहाँ हाँस्न लाग्नुभयो, अवश्य, तर बाघ धेरै किसिमका हुन्छन्। केही मानव इच्छाको जंगलमा घुम्छन्। पशुहरूलाई पराजित गरेर कुनै आध्यात्मिक लाभ छैन, बरु भित्री पाश्विक इच्छाहरूमाथि विजय प्राप्त गर। स्वामीजी, हजुर जंगली बाघको विजेताबाट जंगली वासनाहरूको विजेता कसरी बन्नुभयो? कृपया यसबारे प्रकाश पारिदिनुहुन्छ कि? बाघ स्वामी मौन हुनुभयो। उहाँको दृष्टि अतीततिर गएको देखियो, पुराना कुराहरू सम्झे जस्तो। मैले केही अनुमान गरेँ। उहाँ मेरो अनुरोध स्वीकार गर्ने वा नगर्ने भन्ने दोधारमा पर्नुभयो। अन्त्यमा उहाँ सहमतिपूर्वक मुस्कुराउनुभयो र भन्नुभयो, जब मेरो प्रसिद्धि पराकाष्ठामा पुग्यो, यसले अहमको नशा उत्पन्न गरायो। मैले बाघहरूसँग लडाईँ गर्ने मात्र होइन, बरु विभिन्न तरिकाबाट उनीहरूको चटक देखाउन थाले। मेरो इच्छा थियो कि बाघहरूले पाल्तु पशु झैँ व्यवहार गरून्। म आफ्नो कौशल आम जनतामाझ सन्तोषपूर्वक देखाउन थाले। एक दिन साँझ मेरा बुवा चिन्तातुर अवस्थामा मेरो कोठामा पस्नुभयो र भन्नुभयो, छोरा, म तिमीलाई सावधान गर्दैछु। म तिमीलाई कारण र प्रभावको भावी चक्रबाट उत्पन्न हुने सङ्कटबाट बचाउन चाहन्छु। बुवा, के तपाईँ भाग्यवादी हुनुहुन्छ? के अन्धविश्वासले मेरो शक्तिपूर्ण क्रियाकलापको प्रवाहलाई धमिलो पार्न दिन चाहनुहुन्छ? म भाग्यवादी होइन छोरा, तर म पवित्र शास्त्रहरूमा वर्णित कर्मको प्रतिफलमा विश्वास गर्दछु। जंगलको परिवारमा तिमीप्रति अप्रसन्नता छ, कुनै पनि बेला यसले तिमीलाई क्षति पुर्याउन सक्छ। बुवा, तपाईँ मलाई आश्चर्यमा पार्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ बाघ के हुन्? सुन्दर र निर्दयी। कसलाई थाहा मेरो प्रहारले उनीहरूको बाक्लो मगजमा केही स्वस्थ विचार भरिदिन्छ कि? म जंगलको स्कुलमा उनीहरूलाई भलादमी विचार सिकाउने हेडमास्टर हुँ, मैले घमण्ड गर्दै भने। बुवा, कृपया गरी मलाई बाघमारा होइन, बाघलाई सिकाउने भन्ठान्नुहोस्। मेरो राम्रो कामले ममाथि कसरी नराम्रो फल ल्याउला? बिन्ती छ, ममाथि कुनै यस्तो आदेश नथुपार्नुहोस् जसले मलाई जीवनशैली बदल्न बाध्य गरोस्। चण्डी र म ध्यानपूर्वक उहाँको कुरा सुन्दै रह्यौं। अतीतको दुविधा सम्झिँदै भारतमा छोराछोरीले आफ्ना आमा बुवाको आदेशको अवहेलना गर्दैनन्। बाघस्वामीले अगाडि भन्नुभयो। बुवाले शान्त भावले मेरो स्पष्टीकरण सुन्नुभयो। त्यसपछि उहाँले एउटा रहस्य खोल्दै मलाई गम्भीर भएर बताउनुभयो, छोरा, तिमीले मलाई एकजना साधुले गरेको नराम्रो भविष्यवाणी बताउन बाध्य पार्दैछौ। हिजो म बरन्डामा सधैँ ध्यान गर्न बस्दा उनी म छेउ आए र उहाँले मलाई भने, प्रिय मित्र, म तिम्रो निरङ्कुश छोराबारे एउटा सन्देश लिएर आएको छु। उसले आफ्नो जङ्गली क्रियाकलाप बन्द गर्नुपर्छ, होइन भने उसको अर्को बाघसँगको लडाईँले उसलाई नराम्रोसँग चोट लाग्नेछ, जसले गर्दा 6 महिनासम्म मरणासन्न बिरामी पर्नेछ अनि उसले आफ्नो पूर्व गतिविधि बन्द गर्नुपर्नेछ र ऊ सन्यासी बन्नेछ। बाघ स्वामी भन्न थाल्नुभयो। बुवाको यस कथाले मलाई प्रभावित तुल्याउन सकेन। मलाई लाग्यो बुवाले एकजना भ्रमित साधुको कुरालाई सजिलैसँग पत्याउनु भयो। बाघ स्वामीले यो स्वीकारोक्ति बडो अधीरताका साथ गर्नुभयो, केही मूर्ख्याई गरे जस्तो गरेर। उहाँ केही समयसम्म गम्भीर रूपले शान्त भएर बस्नुभयो, हाम्रो उपस्थितिको परवाहै नगरी। जब उहाँले हठात आफ्नो कथाको धागो फेरि समात्नुभयो तब उहाँको आवाज सुस्त थियो। बुवाले चेतावनी दिनुभएको धेरै समय भएको थिएन। म कुच बिहारको राजधानी सहर पुगेँ। त्यहाँको मनोरम दृश्यावली मेरा लागि नयाँ थियो र मैले त्यहाँ आरामले दिन बिताउने सोचे। सबै ठाउँको जस्तै यहाँ पनि उत्सुक भिड सडकमा मेरो पछि पछि लाग्न थाल्यो।
म उनीहरूले बिस्तारै बोलेको सुन्न सक्थे। उनीहरू भन्थे, बाघहरूसँग लड्ने मानिस यही हो। ओहो, उसका गोडा हुन् कि रुखको थाम? उसको मुख त हेर, ऊ अवश्य पनि बाघहरूको राजाको अवतार हो। तिमीहरूलाई थाहा छ कसरी गाउँले उरन्ठ्यौला केटाहरूले अखबारका समाचार झैँ काम गर्छन्? अझ मुख्य समाचार पत्रिका झैँ स्वास्नी मान्छेका मुखबाट घर घरमा कति छिटो समाचार पुग्छ। केही घण्टाभित्रै पुरा सहर मेरो उपस्थितिले एक किसिमको उत्तेजनाले भरियो। म साँझ शान्तिका साथ आराम गर्दै थिएँ जब मैले दुगुरिरहेका घोडाहरूको आवाज सुने। तिनीहरू म बसेको ठाउँ अगाडि रोकिए। पगडी लगाएका अग्ला प्रहरीहरू भित्र पसे। म आश्चर्यचकित भएँ। यी कानुनका मानिसहरूको राजमा हरेक कुरा सम्भव छ, मैले सोचे। कि तिनीहरू यस्ता कुराहरू गराउन लागिरहेका छन् जसबारे मलाई बिल्कुलै थाहा छैन? तर प्रहरी अधिकृतहरूले अनौठो पाराले मलाई अभिवादन गरे र भने, माननीय श्रीमान, हामीहरू कुच बिहारका राजकुमारका तर्फबाट तपाईँको स्वागत गर्न आएका हौँ। उहाँले तपाईँलाई भोलि बिहान दरबारमा निम्तो गर्नुभएको छ। बाघ स्वामीजी भन्नुहुन्छ, मैले केही छिन सम्भावनाहरूमाथि विचार गरेँ। केही अज्ञात कारणले यस प्रकारसँग मेरो शान्त यात्रामा रोकावट परेकोमा मलाई तीव्र पछुतो लाग्यो। तर प्रहरीहरूको विनम्र भावले मलाई प्रभावित पार्यो र म जान तयार भएँ। भोलिपल्ट चार घोडे बग्गीमा अत्यन्त तामझामका साथ मेरो सवारी चलाएकोमा म आश्चर्यचकित थिएँ। एकजना सेवकले मलाई पोल्ने घामबाट बचाउन झल्लरे छाता ओढाएको थियो। सहरको यो यात्रा र चारैतिर जंगलको दृश्य मलाई मन पर्यो। शाही राजकुमार मेरो स्वागत गर्न ढोकामा उभिरहेका थिए। उनी मलाई आफ्नो स्वर्ण सिंहासनमा बसाली आफू स्वयं मामुली कुर्सीमा बसे। यी सबै विनम्रताको कारण मैले अवश्य पनि केही मोल चुकाउनु पर्ने छाँट छ, मैले मनमा नै धेरै आश्चर्य मान्दै सोचे। राजकुमारको मनसाय केही औपचारिक कुराकानीपछि थाहा भयो। मेरो सहरमा हल्ला फिजिएको छ कि तपाईँ आफ्ना नाङ्गा हातले नै बाघहरूसँग लड्न सक्नुहुन्छ। के यो सत्य हो? हो, यो एकदमै सत्य हो। म यस कुरालाई पत्याउँदिनँ। तपाईँ कलकत्ताका बङ्गाली हुनुहुन्छ, अरुवा चामलमा पालिएको सहरिया। साँच्चै भन्नुहोस्, के तपाईँ अफिम खाएका कमजोर बाघसँग त लड्नु भएको छैन? राजकुमारको बोली चर्को र व्यङ्ग्यात्मक थियो, जसमा स्थानीय भाषिक उच्चारण मिसिएको थियो। मैले उनको अपमानजनक प्रश्नको उत्तर दिनु आवश्यक ठानिनँ। म तपाईँलाई मेरो भर्खरै समातिएको बाघ राजा बेगमसँग लडाईँ गर्ने चुनौती दिन्छु। यदि तपाईँले सफलतापूर्वक उसको सामना गर्न सक्नुभयो, उसलाई सिक्रीमा बाँधेर उसको खोरबाट होसैमा निस्कन सक्नुभयो भने त्यो बाघ तपाईँको हुनेछ। साथै कैयौँ हजारको इनाम र उपहार पनि तपाईँले पाउनुहुनेछ। यदि तपाईँले उसको सामना गर्न अस्वीकार गर्नुभयो भने म राज्यभरि तपाईँ ढोङ्गी हुनुहुँदो रहेछ भनेर घोषणा गराइदिनेछु। राजकुमारका अपमानजनक शब्दहरूले मलाई गोलीको पर्राले जस्तो बिजायो। मैले रिसाएर स्वीकार गरेँ। उत्तेजित भएर आफ्नो सिटबाट आधा उठेपछि राजकुमार कुटिल मुस्कानका साथ फेरि ढल्किए। मैले रोमन सम्राटहरूलाई सम्झे जो क्रिस्चियनहरूलाई रङ्गशालामा हिंसक पशुहरूका अगाडि छोडेर रमाउँथे। उनले भने, प्रतियोगिता आजको एक सातामा हुनेछ। अफसोस छ, म तपाईँलाई त्यो बाघ पहिले नै हेर्ने अनुमति दिन सक्दिनँ। म बाघलाई सम्मोहित गर्न सक्छु अथवा लुकेर अफिम खुवाइदिन सक्छु भन्ने डर राजकुमारलाई लागेको थियो अथवा थिएन, मैले बुझ्न सकिनँ। म दरबार बाहिर आएँ। मलाई के अचम्म लाग्यो भने शाही झल्लरे छाता भएको चार घोडे बग्गी अहिले थिएन। आगामी एक सातासम्म म भावी अग्नि परीक्षाका लागि विधिपूर्वक आफ्नो मन र शरीरलाई तयार गर्न थालेँ। मेरो नोकरको मुखबाट मैले विचित्र कथाहरू सुने। साधुले मेरा बुवासँग गरेको भयङ्कर भविष्यवाणी कसो कसो फैलिएछ र व्यापक हुँदै गयो। धेरैजसो गाउँलेहरूले विश्वास गरे कि ईश्वरद्वारा शापित दुष्ट आत्माले बाघको रूपमा अवतार लिएको छ, जसले राति थरीथरीको रूप लिन्छ र दिउँसो बाघ भएर बस्छ। यही शैतान बाघ मलाई पराजित गर्न पठाइएको हो। अर्को काल्पनिक भनाइ के थियो भने पशुहरूको प्रार्थना बाघको लोकसम्म पुगेपछि राजा बेगमको अवतार भएको रहेछ। समस्त बाघ जातिलाई अपमानित गर्ने म जस्तो दुई खुट्टेलाई सजाय दिने माध्यम बनाएको हो। रौँ दाँत नङ्ग्रा नभएको मानिसको दाँत नङ्ग्रा भएको बलियो बाघसँग लड्न खोज्ने कत्रो साहस। गाउँलेहरूले के घोषणा गरे भने समस्त पराजित बाघहरूको सकेन्द्री विश्वशक्ति यस बाघमा केन्द्रित भएको छ, जसले अहंकारी बाघमाराको पतनका निम्ति गुप्त नियमहरूद्वारा मनज्ञ गति समातेको छ। बजारमा फैलिएका यी खबरहरूमध्ये मेरो नोकरले एउटा यो खबर पनि दियो कि मनुष्य र पशुको यस लडाईँमा म्यानेजरको भूमिका निर्वाह गर्न राजकुमार स्वयं तयार भएका छन्। आफ्नो रेखदेखमा उनले आँधी बेरीले नभत्काउने दर्शक मण्डपको निर्माण गराएका छन्, जसमा हजारौं मानिस अटाउन सक्छन्। यसको केन्द्रमा फलामको विशाल खोरमा राजा बेगम राखिएको थियो, जसको चारैतिर सुरक्षा घेरा थियो। खोरमा बन्द बाघले मुटु कमाउने गर्जन गरिरहेको थियो। उसलाई कम खाना दिएको थियो ताकि उसको हिंसक भोग जागृत होस्। राजकुमारलाई के आशा थियो भने म निश्चय पनि बाघको आहारा बन्नेछु।
सहर वरिपरिका हुलका हुल मानिसहरूले उक्त घोषणा सुनेपछि विचित्र लडाईँको तमासा हेर्न टिकट किने। लडाईँको दिन ठाउँ नपाएर सैकडौं मानिसहरू फर्केर गए। धेरै मानिसहरू तम्बुको तलबाट छिरेर अथवा ग्यालरी मुनि जहाँ जहाँ ठाउँ पाए त्यहाँ घुस्रेर बसे। जसै बाघ स्वामीको कथा चरम बिन्दुमा पुग्न आँट्यो, मेरो उत्सुकता त्यसका साथै बढ्दै गयो। चण्डी पनि एकदम मौन थिए। राजा बेगमको तिखो गर्जन ध्वनि र भयभीत हुलको कोलाहलका बीच म बिस्तारै आएँ। कम्मरमा बेरिएको लुगा बाहेक मेरो जिउ नाङ्गै थियो। मैले सुरक्षा कक्षको ढोकाको आग्लो खोलेर भित्रबाट चुपचाप बन्द गरिदिएँ। बाघले रगतको गन्ध पायो। फलामका छडहरूबाट कुद्दै उसले जोरसँग गर्जिएर मेरो स्वागत गर्यो। दर्शकहरू डराएर चुपचाप लागे। म भयङ्कर पशुका अगाडि भेडो झैँ देखिएँ। क्षणभरमा म खोरभित्र पुगेँ। मैले ढोका बन्द गर्ने बित्तिकै राजा बेगम सोझै म माथि आइलाग्यो। मेरो दाहिने हात नराम्रोसँग घाइते भयो। मानिसको रगत जो बाघका लागि सबभन्दा स्वादिलो हुन्छ, भलभल्ती बग्न थाल्यो। साधुको भविष्यवाणी सत्य होला जस्तो लाग्यो। म तुरन्तै जीवनमा पहिलो पटक पाएको चोटको आघातबाट सम्हालिएँ। रगताम्य हातलाई कछाडभित्र लुकाउँदै मैले आफ्नो बायाँ हातको वज्रमुष्टि प्रहार गरेँ। त्यो पशु धक्का खाएर खोरको पछाडिपट्टि खस्यो र फेरि घुमेर अगाडितिरबाट झम्टियो। मेरो प्रसिद्ध मुष्टि प्रहार उसको टाउकोमा बज्रिँदै गयो, तर जसरी धेरै दिनसम्म खान नपाएको जड्याहा एक घुटुको चाख्ने बित्तिकै बौलाउँछ, त्यसै गरी राजा बेगम पनि रगत चाखेर मात्तियो। भयङ्कर गर्जनसँगै बाघको आक्रमण तीव्र हुँदै गयो। उसको नङ्ग्रा र दाँतको आक्रमणका अगाडि मेरो एक हातले गरिएको रक्षा अपुग हुन लाग्यो। तैपनि मैले आफ्नो मुक्का प्रहार गर्दै रहेँ। परस्पर विजयको आशा गर्दै हाम्रा बीच जीवन मृत्युको लडाईँ चल्न थाल्यो। खोरभित्र उत्पात मचिएको थियो र चारैतिर रगतका छिटाहरू उडिरहेका थिए। साथै बाघको घाँटीबाट पीडा भरिएको गर्जन निस्किरहेको थियो। बाघलाई गोली मार, गोली मार, बाघलाई मार, दर्शकहरूका बीचबाट आवाज आउन थाल्यो। मानिस र बाघ यति छिटो छिटो चलमलाइरहेका थिए कि एकजना गार्डको गोलीको निशाना चुक्यो। मैले आफ्नो सम्पूर्ण सङ्कल्प शक्ति बटुलेर पूरा तागतले बाघमाथि अन्तिम निर्णायक प्रहार गरेँ। बाघ अचेत भएर चुपचाप लड्यो। एउटा बिरालो झैँ, मैले बिचैमा भने। स्वामीजी हार्दिक खुसी भएर हाँस्नुभयो र आफ्नो चाखलाग्दो कथा भन्न थाल्नुभयो। राजा बेगम अन्त्यमा पराजित भयो। उसको शाही इज्जत खत्तम भयो। आफ्नो घाइते हातले मैले नडराइकन उसको मुख खोलेँ। नाटकीय पाराले मैले आफ्नो टाउको त्यस मृत्युको गुफामा हालेँ। मैले सिक्री खोजेर भुइँमा राखिएको एउटा सिक्रीले उसको घाँटीमा बाँधेर खोरको डन्डीमा बाँधिदिएँ। म विजयी भएर ढोकातिर बढेँ। तर शैतानको अवतार राजा बेगमसँग अझै दुर्दम्य शक्ति बाँकी थियो। अपत्यारिलो किसिमले उसले एकै झट्कामा सिक्री चुडाल्यो र मेरो पछाडिबाट आइलाग्यो। उसको मुखमा मेरो काँध थियो र म जोडले खसेँ। तर एकै क्षणमा मैले उसलाई आफ्नो तल च्यापेँ। निर्मम प्रहारले गर्दा निर्दयी पशु अर्धबेहोस भयो। यसपटक मैले उसलाई सावधानीका साथ बाँधेँ र म बिस्तारै खोरबाट बाहिर आएँ। मैले आफूलाई नयाँ हल्लीखल्लीको बीच पाएँ। यसपालिको हल्लीखल्ली खुसीको थियो। भिडको गलाबाट निस्किएको तुमुल ध्वनि एउटै विशाल घाँटीबाट निस्किए जस्तो लागिरहेको थियो। भयानक रूपले घाइते भए पनि लडाईँका तीनवटै शर्तहरू मैले पूरा गरेको थिएँ। बाघलाई पराजित गर्ने, उसलाई सिक्रीले बाँध्ने र बिना कुनै सहयोग बाहिर निस्केर आउने। यसबाहेक मैले त्यस आक्रमणकारी पशुलाई यति नराम्रोसँग घाइते र स्तब्ध पारिदिएको थिएँ कि उसको मुखमा मेरो टाउको पर्दा पनि उसले त्यसको फाइदा उठाउन सकेन। बाघस्वामी अगाडि भन्नुहुन्छ, मेरो चोटपटकको उपचारपछि मलाई मालाहरू पहिर्याइयो र असर्फीहरू उपहार दिइयो। सम्पूर्ण सहरमा खुसियाली छायो। अजङ्गको भयङ्कर बाघमाथि मेरो विजयबारे असीमित बहस चल्न थाल्यो। राजा बेगम मलाई उपहारमा दिइयो, तर मलाई कुनै प्रसन्नता भएन। मेरो हृदयमा आध्यात्मिक परिवर्तन भयो। यस्तो लाग्थ्यो अन्तिम पटक खोरबाट निस्किँदा मैले सांसारिक आकांक्षाहरूलाई बिदा दिइसकेको थिएँ। त्यसपछि अत्यन्त कष्टप्रद समय आयो, किनकि मेरो रगत विषालु भएकाले म 6 महिनासम्म मरणासन्न अवस्थामा रहेँ। कुचबिहार छोड्न लायक भएपछि म आफ्नो घर फर्किएँ। अब मलाई थाहा थियो मेरा गुरु तिनै पवित्र मानिस हुनुहुन्थ्यो जसले मलाई चेतावनी दिनुभएको थियो। बल्ल मलाई थाहा भयो मेरा गुरु तिनै पवित्र मानिस हुनुहुन्थ्यो जसले मलाई चेतावनी दिनुभएको थियो। मैले विनयपूर्वक यो स्वीकारोक्ति आफ्ना बुवालाई भने। ओहो, मैले उहाँलाई भेट्टाउन पाए हुन्थ्यो। मेरो इच्छा निष्कपट थियो, किनभने एक दिन साधु आफै आइपुग्नुभयो। बाघसँग लडाईँ गर्न पुग्यो अब।
उहाँले शान्त भावले आश्वस्त पार्नुभयो, मसँग आऊ, म तिमीलाई मानिसको मनको जंगलमा घुमिरहेका अज्ञानका जन्तुहरूलाई वशमा पार्न सिकाउनेछु। तिमीलाई दर्शकहरूको बानी परेको छ नि, अब देवगणको हुललाई आफ्नो योगको अलौकिक सिपले मनोरञ्जन गराउनु। मैले सन्त गुरुसँग आध्यात्मिक मार्गको दीक्षा लिएँ। उहाँले धेरै दिनसम्म बन्द भएकाले खिया लागेको मेरो आत्माको ढोका खोलिदिनुभयो। साथसाथै हामीले तालिमका लागि हिमालयतिर प्रस्थान गर्यौं। बाघ स्वामीले आफ्नो कथा पूरा गर्दै भन्नुभयो। यसपछि चण्डी र मैले स्वामीजीका गोडामा ढोग्यौं। उहाँको आँधी जस्तो जीवनीका लागि कृतज्ञता व्यक्त गर्यौं। मैले र साथीले चिसो छिणीमा धेरै बेरसम्म उहाँको प्रतीक्षा गरेको मनग्गै पुरस्कार जो पाएका थियौं।